ImageKhabar.com.
आफ्नो पसिनाको मेहनत त कता हो कता, तरकारी टिप्ने ज्याला समेत नआउने भएपछि तरकारी टिप्नुभन्दा जोत्नु नै ठिक हो भन्ने निष्कर्षमा चितवनका कृषकहरू पुगेका छन्। उनीहरूले सबै तरकारी बारी धमाधम जोत्न थालेका छन्। चितवनको खैरनी नगरपालिका वडा नम्बर 1 का बासु सापकोटाले 7 कट्ठामा लगाएको भिन्डी बारीमै जोतेका छन्। भिन्डी टिप्न खेताला लगाउँदा प्रति किलो करिब 7 रुपियाँ ज्याला नै लाग्ने, तर तरकारी टिपेर बिक्री नै नहुने समस्या रहेकोले सबै तरकारी बारी जोत्नु परेको उनको दुखेसो छ। व्यवसायीलाई बिक्री गर्दा समेत 4 रुपियाँ प्रति किलो मूल्य निर्धारण भएकाले बाध्य भएर तरकारी बारी जोतेको उनको भनाइ छ। बिउ मल, गोडमेल र खेताला लगाउँदाको खर्च र दिनरातको मेहनतको त परै जाओस्, तरकारी टिप्ने समेत खर्च नउठ्ने भएपछि यहाँका कृषकहरू यस्तो निर्णयमा पुगेका हुन्।
7 कट्ठा छ क्षेत्रफल। यो अब टिप्ने खर्च पनि नउठ्ने भएर जोत्न परेको। मेरो 65,000 खर्च भयो थियो। 65,000मा अहिले गएर त्यही 12,000 जतिको बेचेको थिएँ वैशाख सन्जरी। जेठ लागेपछि चाहिँ यो अवस्था आयो।
स्थानीय कृष्ण सापकोटाले समेत अहिले 23 कट्ठामा भिन्डी लगाएका छन्। तयारी अवस्थामा रहेका तरकारी बिक्री नभएको र यस्तै भइराखे बर्खे भिन्डी समेत नबिक्ने अवस्था देखिएकाले कृषकले उत्पादन गरेको तरकारीको मूल्य सरकारले निर्धारण गरिदिनुपर्ने उनको माग छ। खैरनी 1 ज्यामिरे आसपासका किसानहरूले ग्रामीण ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था मार्फत तरकारी बिक्री गर्दै आएका छन्। लकडाउन भएपछि जेठ 6 गते यता संस्थाले समन्वय गरेर किसानको तरकारी बिक्री गर्न सकेको छैन। पोखरामा बाहिरी जिल्लाको तरकारी लैजान रोक लगाइएको र काठमाडौँका व्यापारीले समेत तरकारी खरिद नगरेकाले किसानले उत्पादन गरेको तरकारीले मूल्य पाउन नसकेको संस्थाका अध्यक्ष पूर्ण दताल भूषालले बताउनुभयो।
यो लकडाउनको कारणले गर्दाखेरि विभिन्न देशका ठुल्ठुला बजारहरू कुनै समय बन्द हुने, कुनै समय त्यहाँ पुग्न असुविधा हुने, यो कारणले गर्दाखेरि हामीहरू यस क्षेत्रमा उत्पादन भएको तरकारी चितवनमा मात्रै नभएर बुटवल, पोखरा, काठमाडौँ, हेटौँडासम्म जाने गरेको थियो। यी बजारहरूमा जान जब अवरोध आयो त्यसपछि हाम्रो बाहिर जाने तरकारी चाहिँ सबै रोकिँदाखेरि र स्थानीय बजारहरू पनि सही तरिकाबाट नखोल्दाखेरि त्यसले किसानहरूको चिज बिक्री नहुने अवस्था चाहिँ प्रष्ट देखियो। लकडाउनको कारणले गर्दाखेरि विभिन्न देशका ठुल्ठुला बजारहरू कुनै समय बन्द हुने, कुनै समय त्यहाँ पुग्न असुविधा हुने, यो कारणले गर्दाखेरि हामीहरू यस क्षेत्रमा उत्पादन भएको तरकारी चितवनमा मात्रै नभएर बुटवल, पोखरा, काठमाडौँ, हेटौँडासम्म जाने गरेको थियो।
किसानको तरकारी 5 रुपियाँमा उठाउन समेत व्यवसायीले मानेका छैनन्, तर आम उपभोक्ताले चितवनमै समेत 20 रुपियाँभन्दा बढीमा खरिद गरिरहेको उनले बताए। बिचौलियाहरू हाबी हुँदा किसान र उपभोक्ता दुवै मारमा परेका छन्। ज्यामिरे आसपास मात्रै करिब 300 किसानले 200 बिघामा तरकारी खेती गर्दै आएका छन्।
यी बजारहरूमा जान जब अवरोध आयो त्यसपछि हाम्रो बाहिर जाने तरकारी चाहिँ सबै रोकिँदाखेरि र स्थानीय बजारहरू पनि सही तरिकाबाट नखोल्दाखेरि।
इमेज समाचारका लागि विकास पौडेल, चितवन।
For more news and updates, subscribe, like and follow